यिनीहरू नजिकै सर्प बसिरह, तर यसलाई चाहिँ थाहै छैन यो चाहिँ के हो भनेर। यो बाख्राहरू चाहिँ अलिकति आदो जातको हुन्छ कि। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म यो पर्साको टेढा भन्ने ठाउँमा आएको छु, टेढा सोलकपुर। र उहाँ दाईको घरमा चाहिँ रातिको समयमा चाहिँ सर्प पसेको थियो रे र सर्प चाहिँ राति 12 बजे पसेको थियो र सर्प पसिसकेपछि उहाँले चाहिँ ढोका लाएर चाहिँ राख्नुभयो र मलाई चाहिँ बिहान फोन गर्नुभयो। अनि म चाहिँ अहिले चाहिँ सर्प समाउनलाई चाहिँ आइसकेको छु। र तपाईँको यो नाम र अलिकति यो गाउँको नाम भनिदिनुहोस् त।
मेरो नाम रामदरस कुशवाहा हो। हाम्रो 32 नम्बर वार्ड पर्छ, वीरगञ्ज महानगरपालिका, टेढा 32 नम्बर वार्ड।
ए र यो सर्प चाहिँ मान्छे चाहिँ सुत्ने कोठाभित्र चाहिँ पसेको छ र जाउँ ढिलो नगरिकन अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्प चाहिँ यो घरभित्र चाहिँ छिर्या छ। आउनु त। सर्प चाहिँ कुन कोठामा छ दाइ?
यो कोठा।
ए ल हिँड्नु त कहाँबाट। अनि यो चाहिँ मान्छे सुत्ने कोठा भयो होइन त?
हजुर।
अनि यसमा चाहिँ को को सुतेको थियो?
बहिनी र आमा।
ए तपाईँहरू झुल लगाएर सुत्नुहुन्छ कि बिना झुलको?
बिना झुल।
बिना झुलको? तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ सुत्ने कोठा रहेको छ, तर बिना झुलको सुत्नु हुँदो रहेछ उहाँहरू। झुल लगाएर मात्र सुत्नु होला, बुझ्नुभयो नि? किनभने यसरी सर्प आएर त्यहाँनिर बस्यो, तर यहाँ ओछ्यानमा आएर टोकेको भएदेखि मान्छे मर्थ्यो कि। तपाईँहरू त मर्नुहुन्छ, तर मर्नेलाई भन्दा बाँच्नेलाई गाह्रो हुन्छ नि, घरको मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर त्यस्तो कुरा बोल्नु हुँदैन, झुल लगाएर मात्रै सुत्नुपर्छ। र यो बत्ती पनि अलिकति सानो भयो, अलिकति ठुलो बत्ती हाल्नु पऱ्यो कि। ठुलो बत्ती भयो भने धेरै उज्यालो हुन्छ, धेरै उज्यालो भएपछि यहाँ सर्प भयो भने पनि देखिन्छ कि, नत्र यो सानो बलमा थोरै उज्यालो हुन्छ अनि सानोतिनो साँप भएपछि देखिँदैन र साँपलाई चाहिँ खुट्टाले कुल्च्यो भने अथवा हातले चाहिँ छोइयो भने टोक्छ र टोकिसकेपछि चाहिँ मान्छेको चाहिँ मृत्यु हुने चान्स हुन्छ। त्यही भएर सर्पले टोक्न साथ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ। सर्प चाहिँ कहाँबाट आएको रे दाइ?
त्यहाँ त्यो पलबाट आयो। यो पट।
साँप चाहिँ यहाँबाट आयो र आएर चाहिँ यहाँनिर बसेको छ। र यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ पूजा गर्ने कोठा रहेको छ। यो यसमा पूजा पनि हुन्छ भगवान्को, र भगवान्को पूजा गर्ने ठाउँमा चाहिँ सर्प आएर चाहिँ बसेको छ भनिरहनु भएको। सर्प चाहिँ यसको पछाडि छ होइन दाइ? सर्पलाई चाहिँ अब निकाल्नलाई चाहिँ समस्या होला जस्तो छ। एउटा टर्च लाइट दिनु त त्यो। ए हो, तान्दा पनि हुन्छ। खस्ने सामान छैन नि केही पनि। भारी रहेछ त। हो ल, ए ल हट्नु हट्नु हट्नु, ल तल तल आइसक्यो होला सर। यो चाहिँ गोवन सर्प रहेको छ। दाइ तपाईँ पछाडि जानु है, उता उता बाहिर निस्किनु। यो चाहिँ हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ।
र यसलाई चाहिँ म अब बाहिर लगिरहेको छु, यहाँ अलि अँध्यारो पनि छ।
दुध खान्छ खाँदैन।
यसले सर्पले दुध खाँदैन, सर्पले मुसा, भ्याकुता अनि कुखुराको चल्ला, कुखुराको अन्डा, चराचुरुङ्गीको बच्चा यस्तो यस्तो चिज खान्छ। यसले चाहिँ दुधहरू चाहिँ खाँदैन। र यो सर्प चाहिँ एकचोटि नजिकबाट हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठाडो परेर चाहिँ बसिरहेको छ।
अरे यार खूब काटेगा कितना डेंजर।
दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कोब्रा सर्प रहेको छ। यसलाई चाहिँ गोबन साँप भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ रातिको समयमा चाहिँ घरभित्र पसेको थियो राति 12 बजे। तर उहाँहरूले चाहिँ रातिको समयमा चाहिँ मलाई बोलाउनलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ ढोका लगाएर चाहिँ राखिदिनु भयो यसलाई।
ओ दस भाइ
अनि त्यसपछि चाहिँ मलाई फोन गर्नुभयो बिहान। तपाईँहरूको पनि घरमा चाहिँ सर्प पस्यो भने रातिको समयमा आत्तिनु पर्दैन, मजाले मजाले झ्याल ढोका चाहिँ लगाएर राख्नु होला।
देख्ले।
तपाईँहरूको पनि घरमा चाहिँ यस्तो सर्प पस्यो भनेदेखि रातिको समयमा ढोका सोका लगाएर राख्नु होला, झ्याल ढोका लगाएर ढोकाको पनि तल चाहिँ कपडा लगाएर राखिदिनु होला, सर्प बाहिर ननिस्कोस् भनेर। अनि त्यसपछि चाहिँ ढोका लगाएर राख्नु होला। म चाहिँ बिहानको समयमा चाहिँ आएर चाहिँ निकालिदिनेछु। सर्प घरभित्र पस्यो भनेर चाहिँ डराउनु आत्तिनु चाहिँ पर्दैन। र यो चाहिँ बाख्रा रहेको छ, यिनीहरू नजिकै सर्प बसिरह, तर यसलाई चाहिँ थाहै छैन यो चाहिँ के हो भनेर। यो बाख्राहरू चाहिँ अलिकति आदो जातको हुन्छ कि, यसलाई थाहै छैन, यसलाई डर पनि छैन। र यो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। यसले टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा पनि देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन्छ। तर दाँतको डाम जतिवटा भए पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन, नत्र चाहिँ यो सर्पले टोक्यो भने चाहिँ झारफुकमा पऱ्यो भने चाहिँ मान्छेको चाहिँ खेल खत्तम हुन्छ। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा चाहिँ दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा पनि देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन्छ। र त्यहाँबाट रगतहरू आउँछ, त्यो ठाउँ सुन्निने, पोल्ने, दुख्ने हुन्छ र आँखा हेर्नलाई गाह्रो हुने, पेट दुख्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षण आउँछ यो सर्पले टोक्यो भने। तर जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। कुनै पनि प्राथमिक उपचार चाहिँ गर्नु हुँदैन यो सर्पले टोक्यो भने। टोकेको ठाउँभन्दा माथि चाहिँ क्र्याक ब्यान्डेज बाँधेर त्यसपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। त्यो पनि जिल्ला अस्पतालमा जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। र अर्को कुरा के छ भनेदेखि पहिला पहिला यो हाम्रो गाउँघरमा सफेरा आउँथ्यो नि, सफेरा, अनि त्यो सफेराले के भन्थ्यो भने नि बिनमा चाहिँ सर्प नाच्छ भन्थ्यो नि, त्यो बिनमा सर्प नाच्दैन है। जस्तो कि सम्झिनु, यसलाई बिन सम्झिनु। अब यसलाई जता जता हल्लायो त्यतै त्यतै, यसलाई जता जता हल्लायो यसले त्यतै त्यतै हेर्नु। यहाँ यसरी बिन बजाउँछ कि यसरी हल्लाएर, अनि यो चाहिँ जता जता हल्लायो त्यतै त्यतै हेर्छ कि यसले।
बड़ा लगे।
यसरी जता जता हल्लायो त्यतै त्यतै हेर्छ। अनि मान्छेले चाहिँ के भन्छ भनेदेखि यो चाहिँ बिनमा नाच्यो भन्छ, यो चाहिँ गलत कुरा हो। सर्प चाहिँ बिनको धुनमा चाहिँ नाच्दैन है। हेर्नु यहाँ यसले चाहिँ टोकेर चाहिँ यसमा चाहिँ विष छोडिदिएको छ कपडामा। अनि हामी चाहिँ यसको चाहिँ छेउमा पुग्यो भने नि कहिलेकाहीँ झुकेर यसले चाहिँ लखाटेर चाहिँ टोक्दैन है, तर यसको छेउमा एक हात नजिक पुग्यो भने चाहिँ यसले चाहिँ टोक्छ।
रात के 12 ही बजे
यो साँपको नि हामी एक हात जति नजिक गयो भने यसले टोक्छ कि। अब यो पछाडि पछाडि सरिरह, यसको मतलब यो उता भाग्न थालिरहेछ, अब उता फर्केर भाग्छ यो, हेर्नु। भाग्न खोजिरहेछ, पछाडि पछाडि सरेर भागिरहेछ कि।
मुर्गी के तो किन हो जाता अब यति कर दो।
कुनै हुन्छ नि हजुर, होइन? उसले पानी फ्याल्छ क्या त्यसले, होइन? नटोकेर। कहाँ रहेछ?
बिख त फ्याँक दियो।
ए घरमा राति ढुकल हो।
घरमा ढुकेर।
अब त्यो बिख छ कि छैन त्यसको?
अपना अपना के बियालवा बा ऊपरवा पलस्तर नहीं कन भइल।
ए गयो।
अपना वही बियालवा में ढुक गई।
उयो बैठेर कहाँ?
ये राम चल जाए अब।
और राति तो उड़ल ना डीपी गई रहे तो हम कनी उमे अथी बंद करके भाग गई।
फाटे चाहिँ क्या छ होला हजुर?
छैन।
ए।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। अनि दाइ यता आउनुहोस् तपाईँ, यो साँपलाई चाहिँ कहाँ लगेर छोडौँ त?
जङ्गलमा नि छोड्नु पर्छ।
यतैतिरको जङ्गलमा छोडिदिउँ कि कताको, कि यतैतिर छोडिदिउँ, यतै आँगनतिर?
ना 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 छोड़ो ना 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 छोड़ो बाप।
यता त छोड्नु फेरि आइहाल्छ।
यही बार तपाईँ लानुहुन्छ सामान त यहाँ छोड्यो भने त फेरि त त्यही मनमा डरै हुन्छ तपाईँको।
र यसलाई
छोड्यो भने हजुर।
चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। यो सर्पलाई यतैतिर छोडिदियो भने फेरि फेरि हेर्न पाइन्छ नि त।
पाइन्छ तर डर हुन्छ नि त यहाँ छोड्नुपर्छ भनेर।
हो, डर हुन्छ।
डर हुन्छ नि कि यहाँ छोड्नुपर्छ, फेरि खोइ कतिखेर आउँछ घरभित्र के गारन्टी छ।
यता छोडिदियो भने अलिक सङ्ख्या पनि बढ्छ नि त यसको,
सङ्ख्या बढेपछि मान्छेले फेरि त्यो दुःख हुन्छ नि, सङ्ख्या बढ्दाखेरि।
मान्छेलाई दुःख हुन्छ होइन।
दुःख हुन्छ त।
र यसलाई चाहिँ लगेर चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ। नजिकै तपाईँलाई देखिरहनु भएको छ, नजिकै ठुलो जङ्गल पनि रहेको छ। यसलाई चाहिँ लगेर अलिकति पर चाहिँ जङ्गल झाडीतिर चाहिँ छोड्नेछौँ। भाइ तपाईँलाई के भन्नु छ त?
छैन, अब हाम्रो त त्यो घरको निस्किसक्यो साँप, अब टेन्सन खत्तम भयो।
धन्यवाद दिनु पर्यो नि, उहाँलाई धन्यवाद दिनु पर्यो।
अब तपाईँले धन्यवाद दिइरहेको छु कि हाम्रो घरको तपाईँ यो साँप निकालेर लानुभयो यहाँबाट।
र अर्को कुरा, झुल लगाएर मात्रै सुत्नु पर्यो सबैजना।
हुन्छ,
अहिले हेर्नु, अहिले दसैँ आइरहेछ, तपाईँहरू दसैँको तयारी गरिरहनु भएको छ, अनि झुल नलगाइकन सुतेर अहिले कोही मरेको भए कस्तो हुन्थ्यो? राम्रो लाग्थ्यो? राम्रो लाग्थेन नि।
राम्रो लाग्यो।
त्यही भएर झुल लगाएर मात्रै सुत्नु होला रातिको समयमा, र हिँड्ने बेला टर्च लाइट बोकेर हिँड्नु होला, र कोठामा ठुल्ठुलो बल हाल्नु होला, र सुत्ने कोठा चाहिँ एकदम सफा राख्नु होला, जहाँ चाहिँ मुसा नआओस्। सुत्ने कोठामा नि धान चामल गहुँ मकै राखेपछि त्यो खानलाई मुसा आउँछ, अनि जहाँ मुसा आउँछ त्यहाँनिर फेरि सर्प आउँछ मुसालाई खानलाई। त्यही भएर चाहिँ सुत्ने कोठामा चाहिँ यो अन्नहरू राख्नु भएन। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।